समय सुरु भएको पछि मात्रै कोही एन्सर लागू हुनेछ, अथवा तपाईँहरूको एन्सर त्यसपछि हामी अगाडिको एन्सर हामी लिँदैनौँ है त। ओके, ल, सबैले इराटोस्थनीज लेख्नुभयो है। भूगोलका फादर अफ हिस्ट्रीका चाहिँ पिता भनेर इराटोस्थनीज लेख्नुभयो। सबै फेसबुकका साथीहरूले पनि त्यही लेख्नुभयो। एकदम धन्यवाद, सही जवाफ दिनुभयो। यसको सही जवाफ हो इराटोस्थनीज। यस, ओके, सेकेन्ड क्वेसनतर्फ जान्छु म। सेकेन्ड क्वेसन, समय सुरु हुन्छ। व्यस्त महासागर भनेर कुन महासागरलाई चिनिन्छ? व्यस्त महासागर अर्थात् जुन वाणिज्यको महासागर हो त्यो नै व्यस्त महासागर हो। व्यस्त महासागर भनेर कुन महासागरलाई चिनिन्छ? समय सुरु, समय सुरु हुन्छ। ओके, सबै अधिकांशले बी लेख्नुभयो, प्रशान्त महासागर लेख्नुभयो। एन्सर लेख्ने बेला एबिसिडी मात्रै लेख्दा पनि हुन्छ है साथीहरू। एबिसिडी त म यसलाई टाइपिङ गरिरहनु पर्दैन, एबिसिडी यति ओन्ली लेख्दा हुन्छ। बी बी भनेर लेख्नुभयो अधिकांश साथीहरूले है। ओके, ठिक छ। तुलसीराम पौडेलले बी लेखिरहनु भएको छ फेसबुकमा है, कमेन्ट गरिरहनु भएको छ। हामी हजारजना साथीहरू जोडिएका छौँ फेसबुक लाइभमा। ओके, आजको चाहिँ विशेष उपहार पाउनको लागि सेयर पनि गर्नुपर्छ है साथीहरू। हिजो अस्ति मैले सेयरको लागि अप्सन राखेको थिइनँ, आज सेयरको लागि कुराकानी गरेको छु। ल अगाडि बढौँ। क्वेसन नम्बर 3 नम्बरतिर, टाइटानिक नामक पानी जहाज कुन महासागर? यसको चाहिँ सही जवाफ हो आन्ध्र महासागर। व्यस्त महासागर भनेर आन्ध्र महासागरलाई चिन्ने गरिन्छ। यसको सही जवाफ आन्ध्र महासागर, वाणिज्यको महासागर पनि भन्ने गरिन्छ। नेक्स्ट क्वेसनको लागि समय सुरु हुन्छ। टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटनामा परेको थियो? समय सुरु, एबिसिडी अप्सन, समय सुरु। ओके, मैले हेरिरहेको छु। ओके ओके, ठिक छ। ए सबै साथीहरूको एस एस ओके ओके, सबैले लगभग लगभग सही जवाफ दिनुभएको छ। सबैले सही जवाफ दिनुभएको छ। टाइटानिक नामक पानी जहाजको अप्सन ए लेख्नुभयो, अधिकांशले अप्सन ए लेख्नुभयो। सही जवाफ टाइटानिक नामक पानी जहाज सन् 1912 मा आन्ध्र महासागरमा दुर्घटनामा परेको थियो है। आन्ध्र महासागरमा अप्रिल 15 मा, अप्रिल 14 होइन है, अप्रिल 15 हो। ओके, टाइटानिक नामक पानी जहाज प्रशान्त महासागरमा दुर्घटना परेको होइन है साथी, किन प्रशान्त लेखिरहनु भएको छ? आन्ध्र महासागरमा दुर्घटना परेको। ओके, अब लागौँ अर्को क्वेसन, क्वेसन नम्बर 4 तर्फ लाग्छु। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? समय सुरु। एसिया महादेशको सबैभन्दा, ओके, समय सुरु हुन्छ। एस हिमा जीवन बम, ओहो यो अमृता रेग्मीजी यसो चाहिँ नकुरौँ है, तपाईँ झुक्किएर होला। ओके, सियाचेन भन्नुभयो, सियाचेन भन्नुभयो। ओके ओके है, ओके ठिक छ, ठिक छ, एकदम सही दिनुभयो एन्सर। एस गुड। ए शनिबारीय श्रृङ्खला अलि फास्ट एन्सर दिनु, ज्यान त अलि छिटो छिटो है, हात टाइपिङ गर्न तपाईँहरूलाई गाह्रो भइरहेको छ होला होइन? ठिक छ। एसिया महादेशको सबैभन्दा लामो हिमनदी सियाचेन चिनमा पर्छ, चिनमा पर्छ है त। सही जवाफ, धन्यवाद। तल दिएका मध्ये कुन देश एसियामा पर्ने भूपरिवेष्टित देश होइन? समय सुरु। ताजिकिस्तान, आर्मेनिया, लाओस, थाइल्यान्ड। तल दिएका मध्ये कुन देश एसियामा पर्ने भूपरिवेष्टित राष्ट्र होइन? सेवक रिजाल 5D, टिका रुचाल, अनिता यादव, ओके ठिक छ है। ओके, गुन्जा जयसवाल डी भनिरहनु भएको छ, नगेन्द्र योगीले सी भनिरहनु भएको छ। किन साथीहरूले यस्तो उल्टो उल्टो गर्नुभएको छ? सिर्जना खड्का 4C भन्नुभएको छ, पूजा घिमिरे भनिरहनु भएको छ। ओके ठिक छ है, ओके ठिक छ, ठिक छ, एस गुड, सही आन्सर दिनुभयो प्रायः जसो सबैले। अब नेता काकी आऊ अमला खाऊ भूत भगाऊ भनेको थिएँ मैले तपाईँहरूलाई क्लासमा। ओके, त्यस कारणले यसको सूत्र पनि मैले सबैको सूत्र भनिदिइरहेको थिएँ, यसमा पनि थाइल्यान्ड भन्ने शब्द पर्दैन है। अरू ताजिकिस्तान, आर्मेनिया र लाओस तिनटै के हुन् त 12वटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये थाइल्यान्ड चाहिँ के होइन त एसिया महादेशको, यो चाहिँ एसिया महादेशमा पर्ने राष्ट्र हो।
तर यो चाहिँ भूपरिवेष्टित ल्यान्डलक होइन, यो चाहिँ ल्यान्डलक कन्ट्री भूपरिवेष्टित राष्ट्र होइन। ओके, अगाडि बढेँ म। दक्षिण अमेरिकाको अन्टार्क्टिक अर्जेन्टिनामा फैलिएको है, दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? बेल्ट, स्टेप्स, डाउन्स, पेम्पाज। समय सुरु, समय सुरु। पुरा एन्सर लेखिरहनु पर्दैन, एबिसिडी मात्रै, एबिसिडी मात्रै है, एबिसिडी मात्रै। विशेष उपहारका लागि तपाईँ सबैले सेयर गर्नुपर्छ। आज चाहिँ सेयर गर्नुपर्ने अनिवार्य गरिएको छ है, हिजो अस्ति गरिएको थिएन। आज फेसबुकका साथीहरूले सेयर गर्नु होला अनिवार्य रूपमा है। ओके, एस एस, मलाई डाइरेक्ट मेसेज गरिरहनु पर्दैन, तपाईँले सिधै लेखिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। ओके, ठिक छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। ठिक। डाउन्स अस्ट्रेलियाको भयो, स्टेप्स युरोप र एसियाको भयो, भेल चाहिँ अफ्रिकाको भयो। Good, good work. Okay, सबै साथीहरूलाई नेक्स्ट क्वेसनतिर जान्छु। अगाडिको एन्सर मान्ने छैन है, 7 नम्बर किन लेखिरहनु भएको छ साथीहरूले? ल, नाइल नदीको उद्गम स्थल, नाइल नदीको उद्गम स्थल टिटिकाका, भिक्टोरिया, किलिमन्जारो, एटलस। समय सुरु, समय सुरु भयो होइन? Okay okay, good, good work. Yes. ल, नाइल नदीको उद्गम स्थल हामी पढिसकेका छौँ। भिक्टोरिया लेकको बारेमा तपाईँहरूलाई कुराकानी गरिसकेको थिएँ। टिटिकाका, किलिमन्जारो, एटलसको बारेमा मैले कुराकानी गरिसकेको छु है। किलिमन्जारो विशेष गरी हिमनदी पनि हो, अग्लो ताल पनि हो। एटलस भनेको चाहिँ अब नाइल नदीको, ओके, हामीले कुराकानी गऱ्यौँ। अब यो भिक्टोरिया लेक, भिक्टोरिया लेक भन्नुभयो, ठिक, सही जवाब दिनुभयो है त। ओके, अगाडि जाउँ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? हामी आज फर्स्ट लेभलका क्वेसनहरू गरिरहेका छौँ है, फर्स्ट लेभलका क्वेसनहरू गरिरहेका छौँ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? ओके, 1700 जना साथीहरूले 1700 पटक सेयर हुनुपर्ने, सेयर भएको छैन है साथीहरू। कन्जुसाइ नगरौँ न, यसरी दिनदिनै आउनको लागि तपाईँले कन्जुसाइ गरिदिनु भयो भने त मलाई चाहिँ मलाई उत्प्रेरणा जगाइदिनु पऱ्यो नि हजुर। 1700 1800 जना साथीहरू छौँ। ओके, one one time share गरौँ त। सेयर गर्ने साथीहरूलाई विशेष उपहारको मैले बताइसकेको छु है। ओके, हाम्रा नियमित क्लासहरूमा तपाईँहरूले चाहिँ क्लासहरू चाहिँ लिन पाउनुहुनेछ। ओके, आज म नेपाली स्मार्ट लोकसेवाबाट उपस्थित भएको छु है त। ल, अब कुराकानी गरौँ। विश्वको सबैभन्दा लामो पर्वतमाला एटलस, एन्डिज, हिमालय, रकी सबै पर्वतमालाहरू छन्। तीमध्ये दक्षिण अमेरिकामा पर्ने एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला। ओके, विश्वको सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? क्वेसन नम्बर 9, विश्वको सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? समय सुरु, 30 सेकेन्ड। ब्राजिल, चीन, Bharat, Indonesia. S S S S S, okay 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 okay, good work है। सबै साथीहरूले एन्सर दिइरहनु भएको छ। ल, धन्यवाद। सबैले यही एन्सर दिनुभयो। विश्वको सबभन्दा धेरै कफी उत्पादन गर्ने देश ब्राजिल। चीन चाहिँ विश्वको सबभन्दा धेरै चिया उत्पादन गर्ने देश। चिची चिची चिया चीन होइन? ओके, ठिक छ। भारत चाहिँ पहिला चिया धेरै उत्पादन गर्ने देश थियो, अहिले सेकेन्ड नम्बरमा पर्छ चिया उत्पादन गर्ने देशमा। इन्डोनेसिया विश्वमा सबैभन्दा महँगो कफी उत्पादन गर्ने देश हो। कोपी लुवा नामक कफी चाहिँ यसले उत्पादन गर्छ इन्डोनेसिया। इन्डोनेसियाले विश्वको सबभन्दा, ओके, सम्झनु पर्यो है त। Good work. Okay, सबै साथीहरूको धन्यवाद क्वेसनको एन्सरका लागि है। मैले सबैको नाम लिन चाहिँ सकिनँ। ओके, ठिक छ, सबै साथीहरूको नाम लिन सकिनँ, तैपनि सबैले सही एन्सर, अधिकांश 90% साथीहरूले सही एन्सर दिनुभएको छ। अर्को क्वेसनतिर जाउँ, क्वेसन नम्बर 10 नम्बरतर्फ है त। अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन हो? अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन हो? हवार्ड, किलिमन्जारो, सियाचेन, लाम्बाट। समय सुरु।
जुममा 116 जना साथीहरू हुनुहुन्छ र हाम्रो फेसबुकमा चाहिँ 2200 जना साथीहरू हुनुहुन्छ है। हामी टोटलमा 2300 जना साथीहरू छौँ, 2300 वटा कमेन्ट आउनु पर्यो है त। ल, जुमका साथीहरूले पनि फेसबुकबाट पनि सेयर गरिदिनु होला, तपाईँहरूलाई पनि मैले अनुरोध गरेँ, किन तपाईँहरूलाई पनि विशेष पुरस्कारको व्यवस्था होइन। यस, अगाडि जाउँ। निशल नेपाल, अमृता, दिपा, एसएस बिबी लेख्नुभयो। ओके, समय सकिएको छ 30 सेकेन्डको। अवार्ड होइन, किलिमन्जरो, किलिमन्जरो। ओके है, किलिमन्जरो, गुड। ल अब जाउँ क्वेसन नम्बर 11, 11 नम्बर क्वेसन। समय सुरु हुन्छ। उत्तर ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? Robert Peary, Roald Amundsen, James Cook, Vasco da Gama. Vasco da Gama. Okay, सुरुवात, समय सुरु। एस टिका विष्ट भट्टराई ए भन्नुभएको छ है। ओके, ठिक छ। ओके, सरस्वती शर्मा ए भन्नुभएको छ। सिर्जना खड्का 11 ए भन्नुभएको छ। दयाराम बुढा, ओके, समय सकिएको छ। नरेन्द्र विक्रम शर्मा ग भन्नुभएको छ। ल, कृष्ण तिमिल सिन्हा एस। हामी 2300 जना साथीहरू यहाँका जुमका साथीहरूले पनि, म जुमका साथीहरूले जीवन बम ठकुरी ए लेख्नु भएको छ, मिना पौडेल ए लेख्नु भएको छ। ओके, सबैलाई धेरै धेरै धन्यवाद। मैले अन्तिममा कुराकानी गरेँ। रबर्ट पेयरी, यस रबर्ट पेयरी है। रोल्ड एमन्सेन त दक्षिण ध्रुवमा पुग्ने हो भने साथीहरू नझुकिनु होला। James Cook, captain James Cook भए होइन। ओके, भास्को डिगामा भारत आउने भइहाले। अब यी पनि सबै खोजकर्ताहरू भए है। ओके, ल अब विश्वमा सबभन्दा धेरै ऊन उत्पादन गर्ने महादेश कुन हो? एसिया, दक्षिण अमेरिका, अस्ट्रेलिया, युरोप। समय सुरु हुन्छ, समय सुरु हुन्छ तपाईँहरूको। ओके, आज सहभागी हुने र सही सही जवाफ एन्सर दिने सबै साथीहरूको लागि 20% अफ को व्यवस्था गरिएको छ। 20% शनिबारे श्रृङ्खला सहभागी हुने सबै साथीहरूले 20% डिस्काउन्ट पाउनुहुन्छ आज चाहिँ है। ओके, त्यसपछि नियमित सहभागी हुने साथीहरूलाई हामी एउटा किताब उपहार पठाउँछौँ। किताब चाहिँ तपाईँहरूलाई मैले आफैले लेखेको एउटा पुस्तक छ होइन। एउटा मैले 13वटा पुस्तकहरू लेखिसकेको छु। तपाईँ त्यो मध्ये शिक्षक सेवा, लोकसेवा अथवा कुनै प्रदेशको हो भने त्यही अनुसार स्पेसल हामी के गर्छौँ, तपाईँहरूलाई बुक पठाउँछौँ एउटा मायाको चिनोको स्वरूप है। ओके, त्यसका लागि तपाईँहरूले यो नियमित सहभागी हुनुपर्नेछ र तपाईँहरूले सेयर गरिदिने, कमेन्टमा सही आन्सर लेख्ने गर्नुपर्दछ है त। एक्टिभली पार्टिसिपेट हुनुपर्छ। तपाईँहरूलाई पनि के हुन्छ, त्यसले पढ्ने मोटिभेट हुन्छ। हामीले अघिल्लो दिन नै भन्ने गर्छौँ, कुन च्याप्टरबाट क्वेसन राख्छौँ त्यो च्याप्टर मजाले पढेर आउनु होला है। त्यो दिन अगाडि पढ्नुभयो भने तपाईँले एक दिन अगाडि 3-4 घन्टा चाहिँ त्यो च्याप्टर पढ्नु होला। भोलिपल्ट हामी प्र्याक्टिस यहाँ चाहिँ प्र्याक्टिस गर्छौँ है त। ओके, धन्यवाद तपाईँहरूलाई। ओके, विश्वमा सबभन्दा धेरै ऊन उत्पादन गर्ने देश अस्ट्रेलिया, सही जवाफ दिनुभयो। म अन्तिमका साथी नवीन राउतको लिएँ गङ्गा टिएससीको हजुरको बुक बजारमा एभाइलेबल छ। नन्दप्रसाद भट्टराई भनेपछि तपाईँ नेपालभरि जतासुकै पनि पाउनुहुन्छ है त। ओके, नन्दप्रसाद भट्टराई भन्ने तपाईँले खोज्नुभयो भने। ओके, परमानन्द उपाध्याय सी लेख्नुभएको छ। ओके, धन्यवाद। कर्णालीको बुक छिटै आउँदैछ। ल अगाडि जाउँ। यसको मैले के भने विश्वमा धेरै ऊन उत्पादन गर्ने देश, एक देश एक महादेशका नामले चिनिने, टापुको महादेशको नामले चिनिने, कङ्गारूको महादेशका नामले चिनिने अस्ट्रेलिया महादेशलाई सबैभन्दा धेरै ऊन उत्पादन गर्ने देशको महादेशको रूपमा चिन्ने गर्छौँ। एक देश एक महादेश, टापुको महादेश होइन, कङ्गारूको महादेश, विभिन्न नामले उपनामले चिन्ने गरिन्छ। ओके, ठिक छ, अगाडि जाउँ। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्छ? Question number 13, question number 13। Okay, Nepal भूकम्पीय जोखिमका हिसाबले विश्वमा कतिौँ स्थानमा पर्दछ? यस, ओके, सरस्वती लामिछाने, गङ्गा दत्त, जेनिसा अनि अनिल यादव। ओके, 11औँ, राधा जीवन पढ्नै भ्याइएन, हिमा, ओके ओके पढ्नै भ्याइएन है त। फास्ट फास्ट गरिरहनु भएको छ, यति छिटो छ कि तपाईँहरूको चाहिँ रकेटको स्पिडमा छ एन्सर। ओके, धन्यवाद। नेपाल भूकम्पीय जोखिमका हिसाबले 11औँ नम्बरमा पर्छ। भूकम्पीय जोखिमको हिसाबले विश्वको पहिलो देश आर्मेनिया हो र सबैभन्दा धेरै भूकम्प जाने देश चाहिँ जापान हो। भूकम्पीय जोखिमको हिसाबले सबैभन्दा जोखिममा रहेको देश आर्मेनिया हो र भूकम्प धेरै जाने देश जापान हो है। मैले जापानको बारेमा पनि भने, आर्मेनियाको बारेमा पनि भने।
तपाईँहरूलाई यहाँ चाहिँ क्वेसन नम्बर 14 सिद्धिसक्यो है। अब अमेजन घना जङ्गललाई के भनिन्छ? अमेजनको घना जङ्गललाई के भनिन्छ? ओके, सुरुवात गरौँ। ओके, साथीहरू धेरैले एन्सर बिगारिरहनु भएको छ। साभाना, अमेजन भनेको दक्षिण अफ्रिकामा पर्छ, साभाना भनेको कहाँ पर्छ? अलि विचार गरेर एन्सर दिउँ है साथीहरू, विचार गरौँ, किन अलि छिटो नगरौँ न, हतार नगरौँ न, एन्सर मिलाउँ न। धेरै साथीहरूले एन्सर किन बिगारिरहेको यसको? हामी 2600 जना साथीहरू छौँ है। 2600 साथीहरूलाई मैले भने तपाईँहरूले विशेष उपहारको लागि तपाईँहरूले के गर्नुपर्छ, एकचोटि सेयर गर्नुपर्छ सबैले है, र सही जवाब दिनुपर्छ। सही जवाब दिने त अधिकांश साथीहरू हुनुहुन्छ। त्यसको लागि किताब विशेष पुरस्कार छ र 20% कुनै पनि कोर्समा तपाईँलाई 20% डिस्काउन्ट छ आजको लागि। ओके, बल्ल सही जवाब दिनुभयो। 14को कुन हो भन्नुभयो? 14को त विश्वको सबभन्दा बढी भूकम्पीय जोखिममा पर्ने देश आर्मेनिया भने तपाईँले। जापानमा धेरै भूकम्प जाने आर्मेनिया हो है त। अमेजनको घना जङ्गललाई सेल्भास भनिन्छ, यसमा नझुकिनु होला। ओके, विश्वमा सबैभन्दा धेरै बोलिने भाषा कुन हो? Question number 16। Question number 16, Hindi, अङ्ग्रेजी, स्पेनिस र चिनिया। एन्सर लेख्न सुरुवात गर्नुहोस्। विश्वमा धेरै बोलिने भाषा। ओके, तपाईँहरू किन एन्सर मिस्टेक लेखिरहनु भएको छ साथीहरू? किन पढिरहनु भएको छैन? मैले हिजो भनिसकेको थिएँ, पढेर आउनुपर्छ है साथीहरू। पास पनि गर्नु छ नि, यहाँ चाहिँ क्विज मात्रै खेलेर होइन नि, पास गर्नलाई पढ्नुपर्छ। अघिल्लो दिन पढ्नुहोस् है, सबै साथीहरूलाई पास गराउने हाम्रो लक्ष्य छ। ओके, 2800 जना साथीहरू हुनुहुन्छ, 2800 पटक सेयर गर्नुहोला है। ओके, ठिक छ। यसको सही जवाफ हो विश्वमा सबैभन्दा धेरै बोलिने भाषा चिनिया हो। विश्वमा सबैभन्दा धेरै बोलिने भाषा चिनिया हो, अङ्ग्रेजी होइन। अङ्ग्रेजी नझुकिनु होला है। ओके, ठिक। ल, यसमा तपाईँहरू कति झुकिराख्या भने चिनिया भाषा हो विश्वमा सबभन्दा धेरै बोलिने भाषा कुन रहेछ त? चिनिया भाषा रहेछ। ओके, अब सबै युगको इतिहास बोकेको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? प्राचीनतम र नवीनतम संस्कृतिहरू बोकेको महादेश कुन हो? एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका। समय सुरु, समय सुरु हुन्छ, समय सुरु हुन्छ। ओके, समय सुरु। एस, ल, ओके ओके, 3000 साथीहरू छौँ है। आज 3000 हिजो पुऱ्याइदिने भनेको साथीहरूले पुऱ्याउनु भयो, सबैले सेयर पनि गर्नुभएको छ है। अझै सेयर गर्न 3000 साथीहरू हुनुहुन्छ, जम्मा 644। आज विशेष अफर चाहिँ तपाईँहरूले नसुनेर हो कि आजको विशेष अफर छ है। तपाईँहरूले मायाको चिनो स्वरूप किताब प्राप्त गर्नुहुन्छ। 3000 साथीहरू हुनुहुन्छ, 3000 पटक सेयर गरौँ। एउटाले धेरै ठाउँमा पनि गरिदिन सक्नुहुन्छ है। ओके, मलाई हौसला दिनका लागि यसको एन्सर दिनुभयो अफ्रिका। सबै युगको इतिहास बोकेको महादेश भनेर एसिया, अफ्रिका, युरोप र उत्तर अमेरिका मध्ये अफ्रिकालाई चिनिन्छ। प्राचीनतम र नवीनतम संस्कृति। क्वेसन नम्बर 18 तिर जान्छु म। उत्तर अमेरिकालाई क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाउनु भयो? उत्तर अमेरिकालाई क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाउनु भएको? ल ओके, समय सुरु। 1392, 1492, 1592, 1692। समय सुरु हुन्छ, समय सुरु हुन्छ तपाईँहरूको। ओके, समय सुरु। एस, गुड, सबैले एन्सर सही दिनुभएको छ है। पुष्पा भण्डारी, मैले answer Jairam Koirala, yes, good work, yes. जिन्दगी, एक्लो जिन्दगी, आहा कति राम्रो नाम, एक्लो जिन्दगी है। Gokarna Panthi, okay good. Usha Lamichhane, yes. Nirmala Rijal, yes. ल ठिक छ, गुड वर्क। ल अब यसको एन्सर चाहिँ उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले, उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाउनु भएको, सन् 1492 मा पत्ता लगाउनु भएको। ठिक। गङ्गादत्त अवस्थी बी लेख्नुभयो, जीवन बम ठकुरी बी लेख्नुभयो। धन्यवाद। हाम्रो चाहिँ यता जुममा भएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है त। क्वेसन नम्बर 19 तर्फ जाउँ है साथीहरू। ओके, विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो? विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो? BBC, CNN, Times New York, माथिका सबै होइन।
माथिका सबै होइनन् भन्ने खालको अप्सन पनि आउँछ। योभन्दा बाँकी कुनै अप्सन पनि हुन सक्छ। ओके, ठिक छ है, एन्सर ठिक छ, एन्सर आइरहेको छ। शोभा बोगटीले एन्सर दिइरहनु भएको छ, रचना आर्यले दिइरहनु भएको छ, एकदम फास्ट एन्सर आइरहेको छ। यो चाहिँ फेसबुकमा मैले हेर्न पनि एकदम बिस्तारै हेरिरहनु परेको छ, रोकी रोकी है। गणेशले ए लेखिरहनु भएको छ, यस गुड। यहाँ गङ्गा दत्तले ए लेख्नुभयो। विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन बिबिसी। हामी बिबिसी नेपाली सेवा सुन्छौँ नि बेलुका बेलुका है। सबैले साथीहरूले आयोग तयारी गर्ने, शिक्षक सेवा कुनै पनि ब्याङ्किङ तयारी गर्ने, लोकसेवा तयारी गर्ने, कर्णाली प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, जुनसुकै एक नम्बर प्रदेश जुनसुकै तयारी गर्दै हुनुहुन्छ भने, बेलुका बिबिसी चाहिँ सुन्नु होला। बिबिसी अनिवार्य सुन्नु होला। बिबिसीमा धेरै कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूको बारेमा तपाईँलाई जानकारी आउँछ है त। यो मैले तपाईँलाई बिबिसी अनिवार्य सुन्नुपर्छ। ओके सर, प्रदेश एकको पनि क्लास, सबैको क्लास चलिरहेको छ, पिएससी टिएससी सबै प्रकारका क्लासहरू चलिरहेका छन्। ओके, नेपाली स्मार्ट लोकसेवा अहिले अगाडि बढौँ। भूगोल शब्द सर्वप्रथम कुन भाषाबाट आएको? स्पेनिस, अङ्ग्रेजी, जर्मनी, ग्रिक। स्पेनिस, अङ्ग्रेजी, जर्मनी, ग्रिक। समय सुरु। ओके ओके, ओहो हो, ओके ठिक छ। ल सबैले सही आन्सर दिनुभयो है यसको पनि। ओके, अब अङ्ग्रेज भूगोललाई इङ्ग्लिसमा के भन्छ भन्नुहोस् त? भूगोललाई इङ्ग्लिसमा के भन्छ? जियोग्राफी भन्छ। जियोग्राफी शब्द जीबाटै आएको हेर्नुहोस्, जीबाटै भनेको ग्रिक, जी भने सम्झिनुहोस् है। भूगोल शब्द केबाट आएको रहेछ त? ग्रिक भाषाबाट आएको रहेछ, ग्रिक भाषाबाट आएको रहेछ, सम्झिनुहोस्। ओके ठिक, धन्यवाद तपाईँहरूलाई, धन्यवाद। ओके, अब अगाडि जाउँ। हिराको टापु भनेर कुन देशलाई चिनिन्छ? Saudi Arab, Bahrain, Malaysia, Netherland. हिराको टापु भनेर कुन महादेशलाई, कुन देशलाई चिनिन्छ? समय सुरु हुन्छ 21, क्वेसन नम्बर 21 है। ठिक छ, एस हामी 3K 3 ठाउँ है, 3K छौँ सबै साथीहरू। एस ओके, एन्सर ठिक छ, सबैले एन्सर राइट दिइरहनु भएको छ है। ओके, बिबिबी भन्नुभयो सबैले, बिबिबी भनेर एन्सर दिनुभएको छ। तपाईँको समय सकियो। हिराको टापु भनेर बहराइनलाई चिनिन्छ। गुड। केही साथीहरू किन झुकिरहनु भएको छ साथीहरू? नझुकिनुहोस् है, बहराइनलाई चिनिन्छ। अगाडि दिन, अघिल्लो दिन पढेर आउनु होला, नझुकिनु होला है। पढ्दाखेरि फाइदा हुन्छ, यता पनि मिल्छ उता पनि मिल्छ। ओके, विश्वको सबैभन्दा सानो देश, विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? एस कल्पना दाहाल, ओहो यो त गायिकाको जस्तै नाम रहेछ त, 22A भन्नुभएको छ कल्पनाजी। म त गायिका नै आउनुभएछ कि भनेर है। ओके, कहिलेकाहीँ ल ठिक छ, नाम चाहिँ मिल्छ क्या धेरै कहिले होइन। Okay, 3.1, thanks for sharing सबै साथीहरूलाई है। 3200 जना, जुममा पनि हामी लगभग लगभग 140 जनाको हाराहारीमा छौँ होइन। निपुण एस, यसको सही आन्सर, सबै साथीहरूले दिनुभयो, मैले त्यही भएर लेख्न भनिन झुकेको छु होइन। 0.44, भ्याटिकन सिटीको क्षेत्रफल 0.44 होइन, 0.44 चाहिँ स्क्वायर किलोमिटर रहेको छ। क्वेसनको 22को ए अप्सन ठिक छ, 22को। ओके, अब जाउँ क्वेसन नम्बर 23। निपोन कुन देशको पुरानो नाम हो? निपोन कुन देशको पुरानो नाम हो? Netherland, Japan, Ghana, Taiwan. Netherland, Japan, Ghana, Taiwan. समय सुरु, समय सुरु। एस एस सुभाष ओली जापान भन्नुभएको छ। ल जापान, ओके ठिक छ, जापान भन्नुभयो। निपोन पुरानो नाम जापान है। ओके जापान ठिक छ, धन्यवाद। ओके, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो?
Toronto, London, La Paz, Tokyo. Toronto, London, La Paz and Tokyo. समय सुरु। 32 जना साथीहरू हुनुहुन्छ। मैले एकपटक फेरि तपाईँहरूलाई कुराकानी गरेँ। आज हाम्रो विशेष अफरको चाहिँ बेला छ। मायाको चिनो प्राप्त गर्नुहुन्छ सही जवाफ दिने र सेयर गर्ने साथीहरूले होइन, मायाको चिनो प्राप्त गर्नुहुन्छ नेपाली स्मार्ट लोकसेवाबाट। 20% अफ छ। कुनै पनि कोर्समा तपाईँहरूले 20% छुट पाउनुहुन्छ आजको दिनमा। आजको दिन तपाईँले क्लास लिनुभयो भने तपाईँले शनिबारमा सहभागी हुने साथीहरू सबैले 20% अफर छ जुनसुकै कोर्समा है। ओके, अगाडि जाउँ। ठिक छ, एकदमै ठिक छ। सबै साथीहरूले सेयरिङ चाहिँ अनिवार्य गर्नुपर्छ, सेयर चाहिँ अनिवार्य गर्नुपर्छ मायाको चिनो प्राप्त गर्नको लागि। ल, अब यसको सही जवाफ दिएँ मैले, एकछिन तपाईँलाई ब्रेक गराएँ, कुराकानी गरेँ। यसको सही जवाफ म अब चाहिँ विश्वको सबभन्दा अग्लो स्थानमा रहेको लापाज बोलिभिया भन्ने देशको है त। अब ठिक छ, विश्वको सबैभन्दा ठुलो व्यवस्थापिका कुन देशमा रहेको छ? क्वेसन 25, क्वेसन 25 सुरु हुन्छ। क्वेसन 25 सुरु हुन्छ। विश्वको सबैभन्दा ठुलो व्यवस्थापिका कुन, ए ओके, कुन देशमा रहेको छ? समय टाइपिङ गर्नुहोस् फास्ट, किन ढिलो गरिरहनु भएको छ साथीहरू, छिटो छिटो। ओके ठिक छ, ए ओके ठिक छ, एस एस, ल गुड एन्सर सबैको है। ल ओके, अब यसको एन्सरको लागि धन्यवाद तपाईँहरूलाई। म अगाडि बढेँ। विश्वको सबैभन्दा ठुलो व्यवस्थापिका रहेको देश, सबैले डी सी किन सी हालिरहनु भएको छ, सी किन हालिरहनु भएको छ, सी किन, केही साथीहरूले सी किन? ओके, व्यवस्थापिका सांसद सबैभन्दा ठुलो भएको डी, डी, ओके डी, सही जवाब डी है, चीन। पोटोगोनियन मरुभूमि कुन महादेशमा पर्छ? दक्षिण अमेरिका, एसिया, युरोप र अफ्रिका। पोटोगोनियन मरुभूमि पर्छ। ओके ठिक छ, पोटोगोनियन मरुभूमि कुन महादेशमा पर्छ? ओके, एन्सर सुरुवात गरौँ। 26 को है, 26 को ए भन्नुभएको छ अङ्कित पोखरेल, डी भन्नुभयो, अहिलेको एन्सर दिइरहनु भएको छ साथीहरूले। चेतन गेवाली एस, ओके अहिलेको एन्सर आइरहेको छ। हाम्रो फेसबुक अलि ढिलो हुन्छ फेसबुकका साथीहरूलाई होइन। अब ओके, त्यही पनि मैले यो चाहिँ ठिक छ, तपाईँहरूको हेरिरहेको छु तपाईँले। ओके ल, अब यताको एन्सर आउन सुरुवात गरिसक्यो है फेसबुकका साथीहरूको पनि। ल ठिक छ, यसको सही जवाब पोटोगोनियन मरुभूमि दक्षिण अमेरिकामा पर्छ। समय सकियो तपाईँहरूको, समय सकियो। ओके, समय सकिएपछि तपाईँहरूको एन्सर मैले मान्ने गर्दिनँ है त। ठिक छ, वायुमण्डलमा पाइने तेस्रो धेरै ग्यास कुन हो? तेस्रो धेरै ग्यास कुन हो? समय सुरु, 27 को। तेस्रो धेरै ग्यास भनेको छ साथीहरू, किन झुकिराख्या भने क्या, मैले के क्वेसन राखिरहेको छु हेर्नुहोस् त, पढ्नु भएको छ साथीहरू, नझुक्यौँ न यसरी। पहिलो धेरै भनेको छ कि तेस्रो धेरै भनिराखेको छ? धेरै भनेर सोचिरहनु भएको छ साथीहरूले, धेरैको एन्सर दिइरहनु भएको छ किन? फेरि रिटाइपिङ गर्नु सबै साथीहरू, किन झुकिराख्या है? ओके, नझुक्यौँ न साथीहरू, नझुक्यौँ है। ओके, यसरी पढ्यो भने त हामी आयोग परीक्षा यसरी झुक्यौँ भने त बर्बाद हुन्छ साथीहरू, बर्बाद हुन्छ। तपाईँहरूलाई आयोग पास गराउने हो यसपालि होइन, यसरी नझुक्यौँ। एस, बल्ल सही एन्सर दिनुभयो। हाइड्रोजन, नाइट्रोजन, अक्सिजन होइन, यसको डी एन्सर हो, आग्रन। वायुमण्डलमा पाइने पहिलो नम्बरमा नाइट्रोजन, दोस्रोमा अक्सिजन, तेस्रोमा आग्रन। ओके, बल्ल सही एन्सर दिनुभयो, बल्ल पढ्नुभयो। आत्तिएर नपढाउनु साथीहरू, एन्सर दिने नाममा आत्तिएर पढेर चाहिँ पहिलो र तेस्रो पनि नछुटाउने। व्यापारिक वायुको गति प्रति घन्टा कति किलोमिटर हुन्छ? 16 24, 16 40, 25 49, 25 50। समय सुरु, 28 नम्बर क्वेसन, 28 नम्बर क्वेसन, समय सुरु। एस, 28 नम्बर क्वेसन, समय सुरु। ओके, 32 जना साथीहरू हुनुहुन्छ, लाइक पनि गर्नु होला, पेज लाइक गरिरहनु भएको छैन है, पेज लाइक नगर्ने साथीहरू अधिकांश हुनुहुँदो रहेछ। ओके, पेज लाइक गर्नु होला, सधैँ आउँछ है, सधैँ आउँछ, तपाईँहरूलाई पेज लाइक गर्नु होला। नन्दप्रसाद भट्टराई भन्ने माथि छ, त्यसलाई पेज क्लिक्क पार्नुहोस्, लाइक गर्नुहोस् है, डेली तपाईँ अपडेट हुनको लागि। अरूले सेयर गरिदिएको हेर्ने मात्रै होइन नि, आफूले पनि सेयर गर्ने, आफूले पनि लाइक गर्ने गर्नुपर्छ है त साथीहरू। ल यसको एन्सर ए भन्नुभयो। टिका रुचालको एन्सरलाई मैले सदर गरेँ। टिकाजी तपाईँलाई बधाई छ, 16 देखि 24। ओके ल ठिक छ, मैले यहाँ धेरै साथीहरूको एन्सर चाहिँ ठिक देखेको छु है त। केही साथीहरूले 25 देखि 50 लेखिरहनु भएको छ, नझुक्यौँ, 16 देखि ओके। ल अब अर्को लेखौँ, अर्को क्वेसन एकदम फास्ट टाइपिङ गरौँ त, फास्ट गरौँ, फास्ट गरौँ है। तल दिएका मध्ये कुन वायुको प्रकार होइन? स्थायी वायु, आवधिक वायु, आकस्मिक वायु, सौर्य वायु। ल यसमा पनि धेरैजना झुकिरहेको, तपाईँहरू पढ्नु भएको छैन। ल वायुका प्रकारहरूमा एस एस है, वायुका प्रकारहरू झुकिरहनु भएको छ। ल सबै साथीहरूले एकचोटि सेयर गरौँ त। सेयर गर्ने साथीहरूलाई विशेष मायाको चिन्ह मैले भनिसकेको छु है, विशेष तपाईँहरूलाई हामी मायाको चिन्ह पठाउँछौँ। ओके अगाडि जाउँ, अगाडि जाउँ। खै त एकचोटि सेयर गरौँ त साथीहरू सबैजनाले। एकचोटि 3000 जना हुनुहुन्छ, अब लाइक गरौँ एकचोटि है। ओके 3100 जना साथी हुनुहुन्छ है त। ल गुड। ल यसको चाहिँ सौर्य वायु। अब अर्को जाउँ, भूकम्पको उत्पत्ति क्वेसन नम्बर 30, यसको एन्सर डी है, डी डी डी। ओके कुन एन्सर भन्नुभएको छ? D answer. भूकम्पको उत्पत्ति भित्री केन्द्रलाई, भूकम्पको उत्पत्तिको भित्री केन्द्रलाई के भनिन्छ? भूकम्प उत्पत्ति हुने भित्री केन्द्रलाई के भनिन्छ? समय सुरु, समय सुरु, समय सुरु। ओके लोकसेवा सम्बन्धी विभिन्न पेजहरूमा आफ्नोमा सेयर गरिरहनु पर्दैन, लोकसेवा सम्बन्धी पेजहरूमा देशको सम्बन्धी तपाईँहरूले चाहिँ सेयरिङ गरिदिन सक्नुहुन्छ, अरूलाई पनि जानकारी हुन्छ है त। र नन्दप्रसाद भट्टराई भन्ने पेज धेरैले लाइक गर्नु भएको छैन, यो पेज पनि लाइक गर्नु होला। ओके पृथ्वीको उत्पत्तिको भित्री केन्द्रलाई B hypocenter, hypocenter, S S S A A लेखिरहनु भएको छ, एपिसेन्टर, एस एपिसेन्टर। किन झुकिराखेका साथीहरू? एपिसेन्टर कि हाइपोसेन्टर? ओके पुरै झुकिरहनु भएको छ, पुरै झुकिरहनु भएको छ है। ओके यसको सही जवाफ हो हाइपोसेन्टर। एपिसेन्टर भने त माथि आउने भएको नि, हाइपोसेन्टर है त। ओके को एन्सर बी राइट भयो। अर्कोतिर जान्छु म। ग्रिनविच समयलाई आधार मानी, ग्रिनविच समयलाई आधार मानी कहिले अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको? 1888, 1884, 1984, 1988। समय सुरु, समय सुरु। एस दिपेन्द्र, गङ्गा, ऋषि, विष्णु, भीमबहादुर, रमेश, दिपा, दिपा बुढा, जेनिसा, मन्सी। ओके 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 पढ्नै भइएन। राधा, टिका पाण्डे बल्ल पढ्न भइयो। अमृता केसी पढ्नै भइएन। फास्ट। ओके है, यति फास्ट एन्सर आइरहेको छ। सबिना मरठा है, ओके ठिक छ। देवकी खतिवडा, ल सिर्जना खड्का, सन्जिता राई, ओके ठिक छ। ओके अब सन् 1884, सन् 1884 है, नोभेम्बर 1 भन्ने पनि हो, 1984 होइन। किन झुकिया साथी, किन झुकिया, किन सी लेख्या साथी हो है? ओके इजिप्टको अस्वान बाँधको निर्माण कुन नदीको किनारमा गरिएको छ? नाइल नदी, अमेजन नदी, डेन्युब नदी, मिसिसिपी। अस्वान बाँध, अस्वान बाँध कहाँ रहेको छ ल भन्नुहोस् है। अस्वान बाँध, इजिप्टको अस्वान बाँध अब ठुलो बाँधहरूमध्येको एउटा बाँध हो, निकै सोध्न सक्ने क्वेसन भयो अस्वान बाँध। ओके ल भनौँ कहाँ छ? ओके ठिक छ, ठिक छ। ओके ल अब यो त यसै पनि थाहा हुने भयो नि साथीहरू, यसै पनि थाहा हुने भयो। गेस गरौँ न, गेस गरौँ न। इजिप्ट भनेको कहाँ पर्छ? इजिप्ट भनेको कहाँ पर्छ? अफ्रिकामा पर्छ। अफ्रिकाको अमेजन नदी अफ्रिकामा पर्छ? पर्दैन। डेन्युब नदी अफ्रिकामा पर्छ? पर्दैन। मिसिसिपी नदी अफ्रिकामा पर्छ? पर्दैन।
अब इजिप्टलाई नाइल नदीको भूमि पनि भन्ने गरिन्छ, त्यसै पनि हामीले गेस गर्न सक्छौँ। इजिप्टलाई नाइल नदीको भूमि भनिन्छ, त्यसपछि नाइल नदीमा किनारमा बाँधिएको रहेछ। यो तरिका अप्नाउनुपर्छ है त। ओके, ल अब एकछिन हामी तपाईँहरूलाई टी ब्रेक गराउँछौँ, टी ब्रेक। ओके, धेरै साथीहरूले सोधिरहनु भएको छ, हामी त्यसपछि सेकेन्ड लेभलका, आज सेकेन्ड लेभलका क्वेसनहरू जान्छौँ है त। नमस्कार सर, नमस्कार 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 सबैलाई नमस्कार। टी ब्रेक रे तपाईँहरूलाई एकैछिन त्यहाँ टी ब्रेक रे हात तताउनु होला। र धेरै साथीहरूले सोधिरहनु भएको छ, म नेपाली स्मार्ट लोकसेवाबाट जोडिरहेको छु है। ओके, यतिखेर म नेपाली स्मार्ट लोकसेवाबाट जोडिरहेको छु। म विशेष धन्यवाद दिन सक्छु है, चाहन्छु नेपाली स्मार्ट लोकसेवालाई। नेपाली स्मार्ट लोकसेवाले विशेष अफर दिइरहेको छ। तपाईँलाई मैले नम्बर पनि लेखिदिएँ, 98 36 48 434। यो विशेष अफरमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। ओके, मैले सेयर गरेको छु नवीन राउत, यस ओके, तपाईँ पनि भाग्यमानी हुन सक्नुहुन्छ है त। अनलाइन एक्जाम अफर छ, अनलाइन एक्जाम चाहिँ 30वटा सेटमा प्र्याक्टिस हुँदैछ है। ओके, गुगल डक्समा हुँदैछ, 30वटा सेट अफर छ। त्यो अफर पनि तपाईँले त्यत्तिकै गर्न सक्नुहुन्छ है। ओके, त्यसमा निःशुल्क तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसमा तपाईँलाई मेरो पेज लाइक गर्नुहोला, त्यसमा तपाईँहरू सबै प्रकारका गर्न सक्नुहुन्छ। तपाईँ सबै प्रकारका यो नम्बरमा फोन गरेर तपाईँले नेपालमा स्मार्ट लोकसेवाबाट जुनसुकै पनि तपाईँ पिएससी र टिएससीको है। ओके, हजुरको बुक भन्नुभएको छ, एकछिन बुकको कुराकानी गरौँ। मेरो बुक चाहिँ जतासुकै आइसकेको छ। तपाईँलाई कुन चाहियो, टिएससी पिएससी सबै का छन्, प्रदेशका पनि, बागमती के अरे उसको बागमती प्रदेशका अरू सबै मिल्ने आइसकेको छ। कर्णाली प्रदेशको लागि चाहिँ अब आउँदैछ छिट्टै है त। कर्णाली प्रदेशको स्पेसल आएको छैन। कर्णाली प्रदेशको सुर्खेतमा किन नआउनु, सुर्खेतमा आएको छैन। सुर्खेतमा म धेरै पटक गएको छु, हेर्नुहोस् है, सुर्खेतमा म धेरैचोटि जान्छु, सुर्खेतमा मजाले पाइन्छ। ओके है, त्यहाँ चाहिँ पुष्पाञ्जली लगायत धेरै ठाउँहरूमा पाइन्छ मेरो पुस्तक, तपाईँ जान सक्नुहुन्छ है त। म प्रदेश नम्बर 1 मा पनि गएको छु है, सबै ठाउँमा पुगेको छु। तपाईँहरूले मेरो पुस्तक जतासुकै पनि पाउनुहुन्छ। ओके, यो टी ब्रेक सकियो है। अब टी ब्रेक सकियो, टी ब्रेक सकिसकेपछि म अब तपाईँलाई एकछिन सेकेन्ड लेभलका क्वेसन प्र्याक्टिस गराउँछु है, सेकेन्ड लेभलका क्वेसन प्र्याक्टिस गराउँछु। र ओके, पूर्व धरानमा किन नआउनु, धरान इटरी झन् कति मजाले आएको छ। सुनसरी जिल्लामा त झन् धेरै मेरो किताब खोजिरहनुहुन्छ साथीहरूले। ओके है, ल जाउँ अगाडि जाउँ। ल यो लाइभ चाहिँ डेली नै हुन्छ। तपाईँ नेपाली स्मार्ट लोकसेवाबाट कहिले मैले कहिले अर्कोले चाहिँ चलाइरहनुहुन्छ। ओके, मेरो पेजबाट चाहिँ आइरहेको छ। प्रदेश नम्बर 7 मा किन नआउनु, झन् धनगढीमा मजाले आएको छ किताबहरू है त। ल अब सुरुवात गर्छु म, अब फेरि सेयरिङ गरौँ है साथीहरू। ल एक लट सेयरिङ गरौँ। सेकेन्ड लेभलका क्वेसन एकदमै महत्त्वपूर्ण हुन्छ, एक लट एकदमै महत्त्वपूर्ण हुन्छ। यो सेयरिङ गरौँ र पुरस्कार पनि जितौँ। मैले सुरुवात गरेँ। विश्वका केही भूभागहरूको खोजकर्ताहरू बिचमा जोडा मिलाउनुहोस् भन्ने। ल सुरुवात गरौँ, सेयर गरौँ त साथीहरू। सेयर गर्ने साथीहरूलाई विशेष अफर छ, बुक एउटा चाहिँ पाइहाल्नुहुन्छ है नियमित सहभागी हुने साथीहरूले। यस्तो मजा छ हेर्नुहोस् त, क्वेसन प्र्याक्टिस गर्नु पनि पाउने, सेयर गरेर चाहिँ अनि एन्सर दिएर तपाईँहरूले, फेरि के गर्न पनि पाउने, किताबहरू अरू अफर पनि पाउने, मजा हो नि त यो होइन। ल अब म यता सुरुवात गर्छु। हेर्नु त, भारत खोजकर्ता, भारतको खोजकर्ता, ब्राजिलको खोजकर्ता, न्युजिल्यान्डको खोजकर्ता, अस्ट्रेलियाको खोजकर्ता। ओके ल समय सुरु। यसलाई चाहिँ 40 सेकेन्ड, सेकेन्ड लेभलको क्वेसनलाई 40 सेकेन्ड अलिकति टाइम लाग्छ है, सेकेन्ड लेभल क्वेसनलाई अलिकति टाइम लाग्छ। Okay 40 second, good good yes, good answer दिन सुरुवात गर्नुभयो। ल एन्सर दिन सुरुवात गर्नुभयो, ठिक छ। ल thank you. तपाईँको समय सकिएको छ 40 सेकेन्ड है त, 40 सेकेन्ड समय सकिएको छ। भारत आउने, भारत हेर्नुहोस् है, भारत भाबा भने सम्झिनुहोस्, Vasco da Gama, Bharat Vasco da Gama, yes. Brazil, Brazil BP आउने, बिपी बी पीबाट आउने पेट्रो अल्भारेज। हेर्नुहोस् है, भारतको एकको चार, एकको चार भएको यो मात्रै अप्सन छ होइन। ब्राजिलको खको 2, ओहो यो त होइन 1 को 3 हुनु पर्यो, 1 को 3 हो, यो हुनु पर्यो है, यो दुईटामा हुनु पर्यो। अब ब्राजिल भनेको 4, खको 4 यहाँ छ। न्युजिल्यान्ड त न्यु नखोज त भन्नु पर्यो, न्यु 1, गको 1, गको 1, एस गएको 1 भएको यहाँ छ, घको 2, घको 2 क्याप्टेन जेम्स कुक। ओके, भनेपछि सी अप्सन लगाउनु भयो सबै साथीहरूले हो। ल C option, BP blood pressure आयो होला है साथीहरू, ब्लड प्रेसर आयो होला भनेर सम्झिने ब्राजिलको पेट्रो अल्भारेज। ए त न्यु नखोज न, किन न्यु खोजिरहेको भनेर सम्झिनुहोस् न, न्यु नखोज न भन्नुहोस् है। न्यु नखोज भनेको त न्यु नखोज भनेको न्युजिल्यान्ड तस्मानले। साथीहरू भाग्नुभयो क्या सर न्यु खोज्यो भनेर। ओके, अस्ट्रेलिया अँ क्या, अँ क्या, अँ क्या हो क्या, मैले भनेको अँ क्या, अस्ट्रेलियाको क्याप्टेन जेम्स कुक। ओके ठिक छ, एकदम धन्यवाद, धन्यवाद। ओके अगाडि बढौँ, अगाडि बढौँ है त। तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ? तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ? ओके म पढ्छु, तपाईँ सुन्दै जानुहोस् है त, कुन भनाइ गलत छ पत्ता लगाउनु होला। प्रशान्त महासागरको नाम राख्ने व्यक्ति फर्डिनान्ड मेगलन हुन्। विश्वमा सबभन्दा धेरै ज्वालामुखी जाने महासागर प्रशान्त हो। प्रशान्त महासागरलाई तेलको महासागर पनि भनिन्छ। बर्बाद पारे जस्तो। प्रशान्त महासागर त्रिभुज आकारको छ। ओके सुरुवात गरौँ, सुरुवात गरौँ, सुरुवात गरौँ। सुरु भयो एन्सर दिनलाई है। ओके टूको सी भन्नुभयो, टूको सी भन्नुभयो, ठिक छ, टूको सी भन्नुभयो, ठिक छ, एकदमै ठिक छ। ल एस प्रशान्त महासागरलाई तेलको महासागर भनिन्छ र हिन्द महासागरलाई भनिन्छ त बर्बादै भयो नि होइन, बर्बादै भयो। ओके ल क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 जोडा मिलाउनुहोस्, गहिरो भाग है, गहिरो भाग। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। Mariana Trench, Milwaukee Deep, Java Trench, Sandwich Trench. समय सुरु, समय सुरु, एस समय सुरु। जनक सिंह, आयुष दाहाल, इन्दिरा सिंह राठोर, अरे राठोर फर्स्ट, खिमा आउनु भएको छ उपाध्याय है, नारायण भक्त, जनक तिमिल सिन्हा, विद्या शाह, प्रशान्त, नामै प्रशान्त रहेछ, महासागरको कुरो त मिलाइहाल्नुहुन्छ त। कञ्चन रिमाल, एस ल ठिक छ, सबैले एन्सर सही दिनुभयो, सही छ एन्सर है, सही एन्सर छ, धन्यवाद। प्रशान्त महासागर, मारियाना टेन्स भन्नुभयो, ठिक छ होइन। ओके त्यसपछि आन्ध्र महासागर मिलाओकी टिप भन्नुभयो, ठिक छ। हिन्द महासागर जावा टेन्स ठिक छ। कुमेरु महासागर स्यान्डविच टेन्स ठिक छ। ओके सबैलाई धन्यवाद। अब तपाईँले यो आन्ध्र महासागरलाई पुर्टोरिको टेन्स पनि भेट्नुहुन्छ, पुर्टोरिको टेन्स पनि भेट्नुहुन्छ है। ओके ल ठिक छ। अब अर्को क्वेसन नम्बर 4 तर्फ जाउँ। तलका भनाइहरू विचार गर्नुहोस्, भनाइहरू विचार गर्ने होइन, सही एन्सर पत्ता लगाउनु है त। ओके भनाइहरू विचार गर्ने मात्रै होइन। लोबुचे पिरामिड विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको पिरामिड। ओके युरोप महादेश जनसङ्ख्या एसियाभन्दा धेरै छ। ओहो, युरोप महादेशको जनसङ्ख्या एसियाभन्दा धेरै छ। विश्वमा 48वटा भूपरिवेष्टित देशहरू छन्। हो ठिक छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। ओके बैकाल ताल हो अरे। ल लेखौँ एन्सर, लेखौँ एन्सर, लेखौँ एन्सर लेखौँ। S S S Ganesh Luitel, Jeevan Bang, Manisha, Tika, Subhash, S ख र र र आयो। ल हेर्नुहोस् अब यसमा के छ त? लोबुचे पिरामिड विश्वको सबभन्दा अग्लो स्थानमा रहेको पिरामिड हो। यो चाहिँ ओके पिरामिड भन्दा वैज्ञानिक प्रयोगशाला पिरामिडकै रूपमा लियौँ, ठिक छ है। ओके क ठिक मानौँ। अब त्यसपछि युरोप महादेश जनसङ्ख्या एसियाभन्दा धेरै छ, यो गलत छ, ख बे ठिक छ। अब क र ख, क र ग ठिक छ। अरू बैकाल तालको 1642, यो बैकाल तालको गहिराई पनि बेठिक छ। ल, उत्तर अमेरिका बारे तलका भनाइहरू विचार गर्नुहोस्, तलका भनाइहरू विचार गरौँ। एकदमै महत्त्वपूर्ण क्वेसन परिरहेका छौँ है हामी साथीहरू, एकदम महत्त्वपूर्ण, तपाईँहरूले यति मिलाउनै पर्छ। यो क्वेसन नमिलाउँदा हेर्नुहोस् है, तपाईँले यति धेरै महत्त्वपूर्ण क्वेसन पढिरहनु भएको छ। उत्तर अमेरिकालाई नयाँ संसारका नामले चिनिन्छ। ल ठिक छ, नयाँ संसारका नामले चिनिन्छ। ल ठिक छ। रकी पर्वतमाला उत्तर अमेरिकामा पर्छ। उत्तर अमेरिका सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया हो। लिलीहरूको भूमि भनी क्यानाडालाई चिनिन्छ। ल, लिलीहरूको भूमि भनेर क्यानाडालाई चिनिन्छ। ओके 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 ओके, ठिक छ ठिक छ, ए ओके, सबैले D D D D D D D D D, okay okay okay, fast D. सब ठिक देख्छु त भन्नुभएको छ हजुरले, सब ठिक देख्नुभयो? ओके, तपाईँको आँखा चाहिँ ठिक रहेछ सर, सब ठिक देख्ने साथीहरूको आँखा ठिक छ त है। ओके, यसको एन्सर ठिक छ होइन साथीहरू? ओके, एकदम ठिक छ, एकदम ठिक छ। यस, हामी एउटा क्वेसन चारवटा एन्सर। उत्तर अमेरिकालाई नयाँ संसार, रकी पर्वतमाला उत्तर अमेरिकामा, रकी पर्वतमाला उत्तर अमेरिकामा, उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया, लिलीहरूको भूमि क्यानाडा, लिलीहरूको भूमि क्यानाडा। ओके, जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्, घाँसे मैदान। ल क्वेसन नम्बर 6, यो 6 नम्बर क्वेसन है त। ल जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिकाको भेल्ट, स्टेप, पेयरी र पेम्पाज, पेम्पाज, पेम्पाज। ल छिटो छिटो फास्ट, ल है त, फास्ट गरौँ। ओके, फास्ट गरौँ, फास्ट गरौँ। एन्सर आइरहेको छ। यस, ईश्वर श्रेष्ठले एन्सर दिइरहनु भएको छ। ओके, अब म भाग्यमानी एकजनालाई छनौट गर्दैछु है, भाग्यमानी एकजनालाई छनौट गर्दैछु यसमध्येबाट। भाग्यमानी एकजना छनौट गर्दैछु आजको। हेर्नुहोस् है, मैले यता तपाईँ सबैले एन्सर दिनु होला, एन्सर सही एन्सर दिने साथीहरू मध्येबाट एकचोटि सेयर गरौँ, पहिला सेयर गरौँ त। म भाग्यमानी एकजनालाई विशेष उपहार मैले भनेकै छैन है, विशेष उपहार त मैले भनेकै छैन साथीहरूले। अब सेयर गरौँ एकचोटि, अनिवार्य सेयर गर्नुपर्छ र अनिवार्य सही एन्सर दिनुपर्छ। भाग्यमानी एकजनालाई मैले अब एकछिनमा विशेष उपहार घोषणा गर्दैछु है। ल सेयर गरौँ त एकचोटि। म अर्को क्वेसनमा भन्ने बेलामा तपाईँहरूलाई म कुराकानी गरिहालेँ। एसियाको सबैभन्दा ठुलो घाँसे मैदान स्टेप्स, अफ्रिकाको बेल्ट, उत्तर अमेरिकातिर पियरी होइन, दक्षिण अमेरिकातिर पेम्पाज। ओके, ल अब मैले एउटा चाहिँ बिचको क्वेसन निकालेँ, तपाईँ यो देखिसक्नु भएको छ, त्यस कारण मैले भाग्यमानी क्वेसनको लागि सेयर गर्नुहोस्। मैले कताबाट क्वेसन निकाल्छु भन्ने कुरा, किनभने छिटो एन्सर दिने, सबै एन्सर दिनेलाई मैले यहाँ अहिले एन्सर लुकाइरहेको छु। पहिला सेयर गरौँ। ल जुमका साथीहरू पनि रेडी भएर बसौँ, रेडी भएर बसौँ त। ओके, अब एकजना भाग्यमानी ए ओके, ल मैले एकछिनलाई तपाईँ अब रेडी सबैले थम हान्नुहोस्। एउटा क्वेसन गरौँ अनि हामी यो क्वेसन सँगसँगै तपाईँलाई एउटा थम हानौँ। सबैले यहाँ सेयरिङ नदेखाउने साथीहरू हुनुहुन्छ है, उहाँलाई मैले यहाँ सही आन्सर दिए पनि जुनसुकै मान्छे चुज हुन सक्नुहुन्छ, फर्स्ट नै हुनुपर्छ भन्ने छैन। एकचोटि थम दिउँ त, थम दिउँ ल, सबै ओके गरौँ। जुमको सेयर गर्नु पर्दैन है। ओके, जुमका साथीहरू सही आन्सरको लागि रेडी हुनुहोस्। ल थम्बनेल दिनुहोस्, थम ओके, ल ठिक छ, एकदम सबैले दिइरहनु भएको छ, ओके भन्नुभएको छ, ओके गरौँ। ल ल ओके, सबैले सेयर गरौँ त। धेरैजना साथीहरूको सेयर देखाएको छैन है, तपाईँहरू पाउनुहुन्न नि साथीहरू, फेरि सेयर नदेखाएको साथीहरूले ड्याङ्गै एउटा राम्रो पुरस्कार पाउने सम्भावना रहन्छ। ओके, जुमको लागि मात्रै होइन नि, सबैको लागि अफर छ साथी, सबैको जेनिसा डाङ्गी सबै साथी है। ओके, जुमको लागि मात्रै नभनौँ न, सबै साथीहरूको लागि राख्नु पर्यो है। ओके जेनिसाजी, ल अधिकांश साथीहरूको सेयरै देखाएन, ओके मात्रै गर्नुभयो है, ओके देखाउनु ओके भयो तर सेयर भएन।
ओके, ल सेयर भयो है त। ल धेरै अधिकांश साथीको सेयर भयो। अब क्वेसन सुरुवात हुन्छ। क्वेसन तपाईँले यो क्वेसनको 1 मिनट समय प्राप्त गर्नुहुन्छ। जुनसुकै व्यक्तिलाई मैले के गर्न सक्छु, अब यहाँ बिचबाट छान्छु है त। स्वाट्ट छानेर जो पर्यो पर्यो, यसमा कुनै फर्स्ट सेकेन्ड थर्ड हुँदैन, तर सही आन्सर चाहिँ हुनुपर्छ, सही आन्सरलाई छान्छु। ओके, ल ल अब ओके ड्याङ्ग क्वेसन गएँ म है। ओके, ल क्वेसन नम्बर गएँ गएँ गएँ। ल 15 नम्बर क्वेसन, जोडा मिलाउनुहोस्। 15 नम्बर क्वेसन एन्सर दिन सुरुवात गरौँ है, एन्सर दिन सुरुवात गरौँ, एन्सर दिन सुरुवात गरौँ। ओके, एन्सर दिन सुरुवात गरौँ है त। एस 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 ओके, सबैले एन्सर दिन सुरुवात गर्नुभएको छ। ओके, एन्सर दिउँ। म सर र स्क्रोल डाउन गर्छु, सर र स्क्रोल डाउन गर्छु है। जो पर्नुहुन्छ पर्नुहुन्छ है त, दिनुहोस् दिनुहोस्, सेयरिङ गरेका साथीहरू हुनुपर्छ। ओके, ल ल यता परिरहनु भयो है, यता पर्नुभयो, झ्याप्पै मैले रोकेँ। ल यहाँ बिचरा रोकेँ। रामचन्द्र जोशी जुमतिर पर्नुभयो, भाग्यमानी रामचन्द्र जोशी, उहाँलाई धेरै धेरै बधाई छ। ल है, रामचन्द्र जोशी। र अब मैले यतातिर लाग्दैछु, फेसबुकमा मैले स्क्रोल डाउन गरिरहेको छु है। ओके, स्क्रोल डाउन गरिरहेको छु फेसबुकमा। ओके, ल यता रामचन्द्र जोशी पर्नुभयो, यता चाहिँ पारु दाहाल पर्नुभयो। ल पारु दाहाल, पारु दाहाल पर्नुभयो है। बिचमा जो पनि पर्न सक्न सक्छ है। मैले झ्याप्पै स्क्रोल डाउन गरेर च्याक्क रोक्दा जहाँ पर्नुभयो पर्नुभयो। ल बधाई है। यता चाहिँ पारु दाहाल पर्नुभयो, पारु दाहाल। ल दुईटा साथीहरूलाई विशेष उपहार छ आज, विशेष उपहार।